ब्याङ्कले, स्मार्ट टेलिकमले, एनसेलले भन्ने भनेको चाहिँ हामीले कानुनी रूपमा चाहिँ यो चाहिँ बिक्री वितरण गरेको कुन कानुन भन्दाखेरि सेक्युर ट्रान्जेक्सन एक्ट र बाफियाबाट। गभर्मेन्ट के भन्छ भन्दाखेरि गैर कानुनी हो भन्छ। कुनबाट गैर कानुनी भन्दाखेरि चाहिँ यतापट्टि जुन हामीले 2079को चाहिँ रेगुलेसन हेऱ्यो भन्ने हो। तर हामीले हेर्दाखेरि चाहिँ जुन बेलामा ऋण दियो त्यो बेलामा त्यो रेगुलेसन त आएको थिएन। जस्तै 2076 सालमा ऋण पास हुँदाखेरि त 2079को त रेगुलेसन त आएको थिएन। अनि रेगुलेसनमा नि अघि मैले भनेको दुईवटा क्राइटेरिया चाहिँ के छ भने कि त 1 वर्ष हुनुपर्छ कि त 3 वर्ष हुनुपर्छ भन्ने छ। अनि जब त्यो बेलाको प्रचलित कानुन बमोजिम उसले चाहिँ हक सृजित गरेको छ भने पछि आएको कानुनले त्यसलाई बन्देज लगाउन मिल्छ कि मिल्दैन? र गभर्मेन्टले नै स्पेसलाइज एउटा एक्ट मार्फत चाहिँ तिमीले यहाँ दर्ता गरायो भने तिम्रो हक हुन्छ भने पछाडि जस्तै सेक्युर ट्रान्जेक्सनको चाहिँ मेन इन्टेन्सन चाहिँ भोलि इन्सल्भेन्सीको बेलामा पनि यो चाहिँ बाँच्नुपर्छ, इन्सल्भेन्सीको बेला नि यो बाँच्नुपर्छ। जस्तै इन्सल्भेन्सी एक्टमा पनि त प्रायोरिटी छुट्टाएको छ नि त, पहिला अब गभर्मेन्टको हुने कि इम्प्लोइमेन्टको कतिखेर हुने, सेयर होल्डरले कतिखेर पाउने भन्ने छुट्याइरहेको बेलामा त्यहाँनिर सबैभन्दा माथि चाहिँ सेक्युर्ड क्रेडिटर भन्ने छ क्या। सेक्युर्ड क्रेडिटर र अनसेक्युर्ड क्रेडिटर भन्ने दुइटा भयो। जसले कुनै सम्पत्तिमा चाहिँ धितो राखेर लोन दिन्छ भन्ने चाहिँ सेक्युर्ड क्रेडिटर भयो। अनि मेरो प्रचलित कानुन इन्सल्भेन्सी एक्टले पनि सेक्युर्ड क्रेडिटर माथि भन्छ। मेरो सेक्युर्ड ट्रान्जेक्सनले पनि के भन्छ भन्दा चल सम्पत्तिमा दिएर यहाँ दर्ता गरेको छ भने प्राथमिकता तिम्रो हुन्छ, यो यावत यो जीवित हुन्छ भनेर भन्छ। मेरो ब्याङ्क तथा वित्तीय संस्थाले पनि ब्याङ्कले लेखिआएको खण्डमा जस्तै 55 अनुसार पनि त्यो ब्याङ्कै हुने भए पछाडि ब्याङ्कले त प्रचलित कानुन बमोजिम आफ्नो त हक सृजना गरेको हो नि त। अनि पछि आउने कानुनले पनि त स्वत खारेज त भने, तर यो अवस्थामा चाहिँ स्वत खारेज हुने त भनेको छैन नि त लिनुभन्दा अगाडि चाहिँ। त्यही भएर चाहिँ तिनवटा कानुनको अनुसार यो कानुनी हो। यो लिलाम प्रक्रिया चाहिँ तिनवटा कानुन जस्तै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, त्यस पछाडि चाहिँ सेक्युर ट्रान्जेक्सन, त्यसपछि इन्सल्भेन्सी र कम्पनीज एक्ट अनुसार चाहिँ यो कानुनी हो।
ट्रान्जेक्सन।
अब सरकारले भनेको रेगुलेसन अनुसार चाहिँ यो सत्तै लेभलमा सर्फेसले हेर्दा गैर कानुनी हो। सो यो चाहिँ कस्तो भन्दा तिनवटा एक्ट भर्सेस वान रेगुलेसन भइरहेको छ कि तिनवटा ऐन भर्सेस वान रेगुलेसनमा सरकार रेगुलेसनको पक्षमा छ, यो हामीले ल्याएको रेगुलेसन तिमीले मान्नुपर्छ भन्छ। ब्याङ्कहरू चाहिँ हामीले चाहिँ ऐन बमोजिम चाहिँ गरेको भन्दाखेरि चाहिँ अब अहिले नै निष्कर्षमा पुग्ने त बेला भएको छैन, त्यही पनि यो विभिन्न स्पेसलाइज एक्ट भर्सेस वान रेगुलेसनको हो। त्यही भएर चाहिँ हाम्रो हकमा चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ यो कानुनी रूपमै हक सृजना गरेको र कानुनी रूपमै लिलाम चाहिँ गरेको। सामाजिक सञ्जालले नै कसैलाई दोषी कसैलाई चाहिँ अब यो दोषी नै ठहर गरिसकेको अवस्थामा साँच्चीकै कानुनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यसमा अलिकति गहन विषय छ। अब नियमावली जुन हामीले 2079को नियमावली जुन छ नि यो हेऱ्यौँ भने स्वतः हुने खालको त कुरा छ, तर स्वतः सम्पत्ति स्वतः सरकारको अधिकार हुन्छ भनिरहँदाखेरि त्यो सम्पत्तिमा भएका कसैको हकको बारेमा चाहिँ के हुन्छ भन्ने चाहिँ न नियमावलीले बोलेको छ न ऐनले बोलेको छ।
हजुर
हो, सम्पत्ति त निष्क्रिय भएको चाहिँ दूरसञ्चारको जति पनि निष्क्रिय भएका त्यस्ता दूरसञ्चारको सम्पत्ति त स्वतः नेपाल सरकारकोमा जाने भयो। तर सम्पत्तिको परिभाषामा चाहिँ त्यो सम्पत्ति उप कसैको हक छ भने त्यो चाहिँ के हुन्छ त भनेर काहीँ पनि नै व्यवस्था गरेको छैन। त्यही भएर यसलाई मैले सरल हुन्छ हुँदैन, स्वतः जान्न मिल्छ मिल्दैन भन्दा पनि तत्काल रहेको सम्पत्ति चाहिँ अटोमेटिक रूपमा स्वतः गभर्मेन्टकोमा जाने भयो। तर सम्पत्तिसँग कसैको हक चाहिँ सृजित भएको छ भने त्यो हक चाहिँ के हुन्छ त कसैले नबोलेको अवस्थामा चाहिँ अब हामीले अर्थतन्त्र लगायत सबैलाई मध्यनजर गर्दा अरू अरू कानुनी कुरालाई मध्यनजर गर्दाखेरि चाहिँ सम्पत्ति स्वतः नेपाल सरकारकोमा जानुपर्छ र जाने नै हो। तर त्यो सम्पत्तिसँग आश्रित भएका हकहरू कसैको हकहरू पनि स्वतः सरकारकोमा जानुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ निष्कर्ष चाहिँ त्यो रहेको छ। हजुर, एक्ज्याक्टली। यसमा अहिलेसम्मको विवाद भनेको मुख्य रूपमा दुईवटा भयो। जस्तै सरकारको कानुन अनुसार नियमावली अनुसार सरकारकोमा स्वतः जानेमा कसैलाई पनि समस्या होइन, तर त्यही सम्पत्ति चाहिँ जस्तै मेरै कानुनले प्रचलित कानुनले सम्पत्ति राखेर धितो राखेर त्यही सम्पत्ति धितोमा राखेर ऋण लिने व्यवस्था त गरेको छ नि त। अनि त्यो ऋण लिएको त चुक्ता नभइसँग त जस्तै प्राथमिकता त ऋण चुक्ता गर्ने होला पहिला त्यो सम्पत्तिबाट। जस्तै यो चाहिँ कस्तो भयो भन्दा सरकारले एउटा गाडी चाहिँ लिने तर गाडी बापतको इन्सुरेन्सको पैसा चाहिँ म तिर्दिनँ भनेको जस्तो भयो नि त। एउटा सम्पत्ति लिइसके पछाडि त्यसमा आउने चाहिँ जति पनि एउटा हकहरू छ त्यो पनि सरकारले लिनु पर्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ एउटा ठाउँमै हो। तर यो अहिले पनि विवादै रूपमा भएको बेलामा चाहिँ हजुरले भने जस्तै एउटा ग्रे एरिया छ, एउटा यसको सोझो जवाफ भन्ने पक्कै पनि छैन। किन भन्दा कानुनले नै स्पष्ट रूपमा चाहिँ एउटा व्याख्या गर्न एउटा रुम दिइरहेको बेलामा चाहिँ अब यसलाई कसले कसरी व्याख्या गर्छ भन्नेमै अब आजको चाहिँ यो मुख्य विषयवस्तु नै यसमै केन्द्रित भइरहेको छ। यसमा चाहिँ जस्तै स्मार्ट टेलिकम अब हाम्रो विदेशी लगानीबाटै आएको भयो। जस्तै स्मार्ट टेलिकमकोमा आजको विवाद भनेको ऊ विदेशी हो या स्वदेशी हो भन्नुभन्दा नि जुन बेलामा चाहिँ 2080 1 महिना 3 गते चाहिँ उसको लाइसेन्स खारेज भइसके पछाडि अब दफा 33 ले भन्दा पनि यसको चाहिँ जुन यो हाम्रो 2079 को रेगुलेसन छ नि, जुन नियमावली लिएर आयो नि, त्यसमै चाहिँ केन्द्रित हुनुपर्छ। किन भन्दाखेरि चाहिँ यसको त स्ट्याटसमा त प्रब्लम होइन नि त। आजको दिनमा यो विदेशी लगानीकर्ताबाट चाहिँ गठित भएको संस्था हो कि नेपालीले लगानी गरेको भन्दा पनि अब यो निष्क्रिय भइसके पछाडि त यो त अब सक्यो त, यसको त एन्टिटी नै छैन, अब यो त सरकारकोमा आइसके पछाडि चाहिँ दफा 33 लागू हुन्छ, त्यो अनुसार नै नेपाल सरकारकोमा स्वामित्वमा जाने भयो। तर दफा 33लाई मात्र एकल रूपमा चाहिँ पढेर चाहिँ यो पुरै विवादको चाहिँ निष्कर्ष निकाल्न सकिँदैन हो। दफा 33 अनुसार चाहिँ विदेशी स्वामित्व भएको कम्पनी एउटा निश्चित समय पछाडि सरकारकोमा जाने कुरामा त विवाद रहेन, त्यो त सरकारकोमै जाने हो। अब यसको चाहिँ यो जुन अनुमति पत्रको अवधि नै सकिसकेको अवस्थामा चाहिँ नेपाल सरकारकोमा 33 बमोजिम जानु चाहिँ सही नै हो।
अर्को कुरा, स्वदेशी लगानीको कम्पनीको लाइसेन्स खारेज भएपछि सम्पत्ति सरकारको हुने कानुनी आधार चाहिँ के हो?
अब यो कानुनी आधार चाहिँ के छ भन्दा ऐनमा जुन अघि 33 भएको नेपाल सरकारकोमा हस्तान्तरण हुने भन्ने त भइहाल्यो, तर हामीले नेपालको एउटा यो टेलिकम्युनिकेसनको पनि हिस्ट्री हेर्दाखेरि चाहिँ कि त एउटा नेपाल टेलिकम छ, कि एनसेल छ, कि एउटा स्मार्ट टेलिकम थियो, युटिएलहरू थियो। जस्तै ऐन आइसके पछाडि पनि के भयो भन्दाखेरि कसैले नि के कल्पना गरेको थिएन ऐन बनाउँदाखेरि भने यो 25 वर्ष 30 वर्षको अवधि पछाडि चाहिँ नेपाल सरकारकोमा स्वामित्वमा चाहिँ कसरी लाने भन्ने त हामीले ऐनले त कहिले पनि परिकल्पनै गरेको थिएन। ऐनले त खालि के भन्यो भन्दा एउटा निश्चित समय पछाडि नेपाल सरकारकोमा आउने भनेर त उल्लेख मात्र गर्यो। अब आधार कारण चाहिँ ऐनमै लेख्यो, तर नियमावलीमा आइसक्दाखेरि चाहिँ बल्ल चाहिँ नियमावली चाहिँ आजभन्दा 4 वर्ष अगाडि मात्र बनिसके पछाडि चाहिँ अब सरकारको एउटा कमी कमजोरी चाहिँ के हो भन्दाखेरि जुन बेलामा ऐन बनाउने बेलामै यदि भोलिको दिनमा यस्तो दूरसञ्चारहरू चाहिँ हामीले स्वामित्वमा लिने बेलामा चाहिँ कसरी लिने भनेर त्यही बेलामा नियमावली बनाएको भए पनि सायद आजको दिन यो विवाद उत्पन्न हुँदैन थियो होला। अब ऐनमा लान मिल्छ भन्ने प्रावधान मात्र भएर त्यसको लागि चाहिँ हालसालै 4 वर्ष अगाडि ल्याएको नियमावली अनुसार मात्र स्वामित्व परिवर्तन गर्दाखेरि चाहिँ जुन टेलिकम्युनिकेटरले चाहिँ 25 वर्ष अगाडि पाइसकेको लाइसेन्स चाहिँ 4 वर्ष अगाडि नियमावली बनाएर चाहिँ स्वामित्व हस्तान्तरण गर्न मिल्छ कि मिल्दैन भन्ने नै विवाद रह्यो यसमा चाहिँ। यसको चाहिँ सटिक उत्तर भने पक्कै पनि छैन। किन भन्दा एउटा कानुन व्यवसायी अथवा चाहिँ एउटा मान्छेले चाहिँ ऐन र नियमावलीलाई चाहिँ कसरी पढ्छ भन्ने भयो। कति हामी जस्तै कानुन व्यवसायीले चाहिँ के छ भन्दा एउटा ऐन अथवा चाहिँ नियमावलीको एउटा सीमित हरफ मात्र पढेर चाहिँ व्याख्या गर्नेको चलन छ। जस्तै अधिकांश अहिले सामाजिक सञ्जाल तातेकै भनेकै नेपाल सरकारकोमा स्वतः आउने र कुनै पनि चाहिँ त्यस्तो धितोहरू चाहिँ गरेको छ, राखेर चाहिँ ऋण लिएको छ भने स्वतः बदर हुने भन्नेसम्म मात्र हामीले पढेको देखिन्छ। अधिकांश कानुन व्यवसाय अथवा चाहिँ अधिकांश जमातले चाहिँ एउटा निष्कर्ष के निकालिसक्यो भन्दा त्यो स्वतः बदर हुने मात्र भनेर हेरिरहेको छ। तर नियम 6 मा चाहिँ दुईवटा एउटा चाहिँ कन्डिसन दिएको छ। कुनै पनि जस्तै नेपाल टेलिकम्युनिकेसन जुन एनटिएले चाहिँ अनुमति पत्र सकिनुभन्दा 1 वर्ष अगाडि सार्वजनिक नाम गरेको छ भने त्यो 1 वर्षमा लिन पाएन, एउटा कन्डिसन भयो स्वतः बदर हुनलाई। अर्को भनेको चाहिँ अनुमति पत्र चाहिँ समाप्त हुनुभन्दा 3 वर्ष अगाडि चाहिँ यदि एनटिएको चाहिँ अनुमति बेगर लिएको छ भने चाहिँ बल्ल चाहिँ स्वतः खारेज हुने हो। त्यही भएर चाहिँ हामीले हेर्नुपर्ने भनेको चाहिँ एनटिएले स्मार्ट टेलिकम चाहिँ अब खारेज हुँदैछ, अनुमति पत्र अब चाहिँ रिन्यू हुने अवस्था छैन भनेर जुन बेलामा नोटिस निकाल्यो त्योभन्दा एक महिना एक वर्ष अगाडिदेखिको सबै ऋण लिएको स्वतः खारेज भयो। र अर्को कन्डिसन दिएको भनेको चाहिँ यो नियमावलीले चाहिँ 3 वर्ष सकिनु, अनुमति पत्र सकिनु 3 वर्ष अगाडिको पिरियडमा जस्तै 2080 साल 1 महिना 6 गते सकिन्छ भने 2077 साल 1 महिना 3 गतेको दौरानमा 3 वर्षमा लिएको ऋण यदि एनटिएको अनुमति बेगर लिएको छ भने स्वतः खारेज हुनुभयो। अब यहाँ मुख्य प्रश्न चाहिँ के आउँछ भन्दाखेरि स्मार्ट टेलिकमले ऋण चाहिँ कहिले लियो? जस्तै एउटा लगानीकर्तालाई हेर्ने कि एउटा सरकारलाई हेर्ने कि एउटा जनतालाई हेर्ने कि कसको साइडबाट हेर्ने भन्ने चाहिँ मुख्य प्रश्न उत्पन्न हुन्छ। जस्तै सरकारबाट हेर्ने हो भने हजुरले भनेको जस्तै किन म कसैले एउटा चाहिँ सञ्चालक समितिले लिएको ऋण चाहिँ म त्यसलाई चाहिँ आत्मग्रहण गरेर म अगाडि बढाएर लिएर जान्छु, किन भन्दा त्यो त एउटा राज्यको त दायित्व हुने भयो भन्ने भयो। एउटा जनताको हकबाट हेर्दाखेरि भोलि सरकारले आउने सम्पत्ति भनेको त मेरो सम्पत्ति हो, एउटा निश्चित सञ्चालक समितिले लिएको ऋण चाहिँ म किन वहन गर्ने भन्ने एउटा आयो। तर सञ्चालक समितिले चाहिँ के परियोजना अगाडि बढाउन लिएको हो भने त उसले आफ्नो परियोजना बढाउन त ऋण लिन पायो नि त। कि त सरकारले एउटा चाहिँ के लिएर आउनुपर्छ भन्दाखेरि चाहिँ जस्तै हाइड्रो पावरमा हामीले हेऱ्यौँ भने पिडिएहरूमादेखि लिएर हरेक गभर्मेन्टसँग गर्ने एग्रिमेन्टमा चाहिँ फ्री फ्रम एनी इन्कम्बरेन्स भनेर लेख्दाखेरि चाहिँ जस्तै सरकारको स्वामित्वमा आउने बेलामा तिमीले हस्तान्तरण गर्ने बेलामा चाहिँ त्यहाँ केही पनि धितो हुनुहुन्न, त्यही केही पनि कसैको हक हुनुहुन्न भन्ने एउटा प्रोभिजन हुन्छ। यहाँ चाहिँ के भइदियो भन्दाखेरि कि त हस्तान्तरण गर्नु 5 वर्ष पूर्व चाहिँ तिमीले कुनै पनि ऋण लिन पाउने छैनौ भनेर त्यो बन्देज लगाइदिएको भए सायद आज यो दिन पनि आउने थिएन। र एउटा कम्पनीले लिएको ऋण चाहिँ जस्तै अब भनौँ न एउटा कम्पनीले, यो त कम्पनीले लिएको ऋण भयो, कम्पनीले जस्तै कम्पनी ल अनुसार नै एउटा चाहिँ सेपरेट लिगल एन्टिटी भइसके पछाडि चाहिँ अब उसले लिएको ऋण परियोजनामै खर्च गर्छ, परियोजनामै उसले टनेल बनाउँछ, टावर बनाउँछ भने त्यो एसेटमा खर्च गरिरहेको पैसा ऋण लिएको छ भने अब सरकारले त्यो ऋण वहन गर्नु नगर्ने भन्ने त हुँदैन नि त। किन भन्दाखेरि फेरि यता ब्याङ्कबाट ऋण लिएको भने त्यो ब्याङ्क पनि त फेरि जनताकै हो, भोलि ब्याङ्क डुब्यो भने त जनता नै डुब्ने हो। त्यही भएर यसको सोझो उत्तर चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले कसकोबाट चाहिँ यसलाई चाहिँ व्याख्या गर्ने त, एउटा जनताकोबाट गर्ने हो भने त्यही अनुसारको व्याख्या आउँछ, एउटा सरकारको दृष्टिकोणबाट चाहिँ व्याख्या गर्ने हो भने त्यही अनुसारको आउँछ। त्यही भएर यो निश्चित एउटा यही हो उत्तर भन्नुभन्दा नि कसकोबाट चाहिँ व्याख्या गर्दा चाहिँ धेरै चाहिँ फाइदा हुन्छ भन्ने नै हो।
अनि अर्को तपाईँको ऐन र नियमावली बीच बाजिएको अवस्थामा कुन व्यवस्था लागू हुन्छ?
यसको त एकदमै सटिक उत्तर चाहिँ यो त ऐनै माथि हुन्छ।
अनि यस अहिले यो मुद्दामा चाहिँ तपाईँको चाहिँ नि ऐन र नियमावलीमै नभएको चाहिँ एउटा ग्रे एरिया छ यसमा चाहिँ होइन, त्यसले गर्दाखेरि चाहिँ समस्या भयो अघि जसको बारेमा हामीले अगाडि कुरा गरिसकेका छौँ।
हजुर, अब यसको लागि चाहिँ हामी कानुन व्यवसायमा एकदमै उत्सुक छौँ। जस्तै यसलाई चाहिँ अदालतले चाहिँ कसरी परिभाषा गर्छ। जस्तै अब हामीले अहिलेसम्म हेरिरहेको भनेको त हजुरको जुन बेलामा चाहिँ ऐनले दिएको क्षेत्र अधिकार अथवा चाहिँ ऐनले दिएको चाहिँ एउटा चाहिँ निश्चित शक्तिभन्दा माथि गएर नियमावली बनेको छ भने चाहिँ खारेज हुने हाम्रै सर्वोच्च अदालतले चाहिँ अब विभिन्न मुद्दामा भनिरहेको अवस्थामा यहाँ ऐनले नभनेको कुरामा नियमावली, त्यही पनि कहिले नियमावली आउँछ भन्दाखेरि चाहिँ लाइसेन्स खारेज हुनु 1 वर्ष अगाडि मात्र नियमावली आउँछ भन्ने चाहिँ ऐनले नभनेको कुरा नियमावलीमा त्यही पनि अलरेडी इस्टाब्लिस एउटा चाहिँ टेलिकम्युनिकेसन चाहिँ यो कम्पनीलाई चाहिँ लागु हुन्छ हुँदैनमा चाहिँ हामी पनि एकदम उत्सुक छौँ यो अदालतले कसरी गर्छ भन्नमा। यसको सटिक उत्तर भनेको चाहिँ अब ऐन र कानुन बाजेको बेलामा त ऐनै माथि हुने भयो त।
भनेपछि यसमा तपाईँको चाहिँ नि भविष्य प्रभावी हुने गरेर नियमावली आयो।
यो भविष्यलाई हेरेर नियमावली आयो आउन त, तर निश्चित एउटा कम्पनीको भविष्य हेरेर आयो जस्तो लाग्छ।
कसरी?
जस्तै निश्चित एउटा कम्पनी कस्तो भन्दा हाम्रो त अहिलेसम्म तिनवटा मात्र हो, एउटा अहिले हाल भएको तिनवटा टेलिकम्युनिकेसन कम्पनी मात्र भयो, टेलिको त तिनवटा मात्र छ। अब यो नियमावली चाहिँ जुन बेलामा ऐन आयो त्यही बेलामा चाहिँ परिकल्पना गरेको हो भने अलिकति गभर्मेन्ट बायस छैन कि भन्ने पनि देखिन्थ्यो। तर एउटा स्वत 80 साल 1 महिना 3 गते खारेज हुने कम्पनीको लागि हेरेर 79 सालमा चाहिँ नियमावली ल्याएर त्यही कम्पनीकै सम्पत्ति चाहिँ कसरी चाहिँ लिने भन्ने विषयमा चाहिँ 1 वर्ष अगाडि मात्र बनेको नियमावली कतै सरकार बायस त भएको होइन यो नियमावली ल्याउँदा भन्ने मात्रै हो। अहिलेको सबैभन्दा हटकेक भनौँ न यसलाई हटकेकको रूपमा चाहिँ हामीले किन लिन्छौँ भन्दा यसमा दुईवटा कानुन बाजेको अवस्था छ।
यसमा एउटा सुरक्षित कारोबार ऐन 2063 जसको हामीले संशोधन अस्ति भर्खरै 81 सालमा पनि गरेका छौँ र एकातिर चाहिँ के आयो भन्दा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 वाला भयो, जस्तै बाफिया र सेक्योर ट्रान्जेक्सन बाजेको अवस्था छ यहाँनिर। अब सेक्योर ट्रान्जेक्सनको सरसरी हेर्ने हो भने जस्तै यसले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि सम्पत्तिमा, एउटा चल सम्पत्तिमा चाहिँ यदि तिमीले चाहिँ ऋण प्रवाह गरेको छौ र दर्ता कार्यालयमा तिमीले दर्ता गराएको छौ भने चाहिँ तिम्रो चाहिँ हक चाहिँ त्यो चाहिँ सुरक्षित हुन्छ। सो यसलाई चाहिँ सेक्योर्ड इन्ट्रेस्ट हुन्छ भनेर नेपाल सरकारले नै यही पार्लियामेन्टबाटै पास गरेको एउटा कानुनले के भन्छ भन्दा तिमीले कुनै पनि चल सम्पत्तिमा आफ्नो हक इस्टाब्लिस गर्न पाउँछौ, हक यसलाई चाहिँ सेक्योर इन्ट्रेस्ट चाहिँ तिमीले गर्न पाउँछौ भनेर एउटा कानुन बनायो। सोही बमोजिम चाहिँ अब स्मार्ट टेलिकमले चाहिँ के गर्यो भन्दा ऋण प्रवाह गर्ने बेलामा मैले जे पैसा तिमीलाई दिइरहेको छु प्रोजेक्टमा, मेरो ऋणबाट मैले जे दिइरहेको छु त्यही बापतको तिमीले इक्विपमेन्ट किन्नुपर्ने छ भन्ने खालको एउटा प्रोजेक्ट लोन दियो। अनि केमा हक सृजित गर्यो उसले भन्दाखेरि चाहिँ ब्याङ्कले चाहिँ जुन पैसा मैले दिएर तिमीले सम्पत्ति किन्यो त्यसमा चाहिँ मेरो हक हुन्छ भनेर एसटिआरओमा भनेको सेक्योर ट्रान्जेक्सन रेजिस्ट्री अफिसमा पनि दर्ता गर्यो। सरसरी एउटा मात्र कानुन हेर्ने हो भने हो, त्यहाँनिर चाहिँ के लेखेको हुनु पर्थ्यो भन्दाखेरि सेक्योर ट्रान्जेक्सन एक्टमा चाहिँ यो चाहिँ भोलि नेपाल सरकारको स्वामित्वमा आउने सम्पत्तिहरूमा लागू हुने छैन भनेर लेखेको हो भने जस्तै उपदफा 1मा जेसुकै लेखेता भए तापनि उक्त सृजित हक चाहिँ नेपाल सरकारको स्वामित्वमा जाने कुनै पनि सम्पत्तिमा चाहिँ यो चाहिँ लागू हुने छैन भनेर लेखेको हो भने आज सेक्योर ट्रान्जेक्सनको कुनै पनि हामीले डिस्कसै गर्नु पर्दैन थियो। तर त्यो नलेखेर यसले चाहिँ कुनै पनि व्यक्ति सङ्घ संस्थाबाट लिएका ऋणमा चाहिँ पहिलो प्राथमिकता, पहिलो हक कसको पाउँछ भन्दा जसले यहाँ दर्ता गरेको हुन्छ भने पछाडि त ब्याङ्कले गरे पछाडि त ब्याङ्कको हक सृजित हुने भयो। यदि होइन भने नेपाल राष्ट्र ब्याङ्कले त आफ्नो वर्किङ क्यापिटल डिरेक्टिभमै के भनेको छ भन्दा कुनै पनि चल सम्पत्तिमा ऋण प्रवाह गर्नु अघि पहिला सुरक्षित दर्ता कारोबारको एसटिआरमा पहिला चेक गर, कतै त्यो सम्पत्तिमा चाहिँ अरूको चाहिँ हक पो छ कि छैन भनेर चेक गर, त्यो पब्लिक छ त्यहाँनिर, त्यो चेक गर, त्यस पछाडि चाहिँ छ छैन चाहिँ भनेन यसले। किन भन्दाखेरि हाम्रो चल सम्पत्तिमा चाहिँ एकभन्दा बढीले पनि लगानी गर्न पाउँछ चल सम्पत्तिमा चाहिँ, हेर अनि त्यसपछि दर्ता गर भनेर राष्ट्र ब्याङ्क जो ब्याङ्कको अभिभावक हो उसले कम्पलसरी रूपमा चाहिँ एसटिआर गर भन्ने एउटा राष्ट्रको एउटा राष्ट्र ब्याङ्कले एउटा आफ्नो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई जुन अनुमति प्राप्त संस्था भन्छ, लाइसेन्स इन्स्टिट्युसन, जुन हाम्रो बाफियाको 49 अनुसारको एबिसिडीलाई कम्पलसरी रूपमा तिमी एसटिआर गर भन्ने। अनि ब्याङ्कले एनआरबीको दायरामा लगेर कम्पलसरी रूपमा एसटिआर गरेछ भने अहिले त एसटिआर त प्रिभेल हुनु पऱ्यो नि त, होइन भने त भोलिको दिनमा त कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले एसटिआर नै गर्दैन। अनि एसटिआर भनेको यही सरकारको त हो नि, सरकारकै स्वामित्वमा भएर सरकारले एउटा अङ्गलाई चाहिँ स्ट्रङ बनाउनको आफ्नै अर्को एउटा अङ्गलाई त डिफल्ट पार्नु भएन नि त। त्यही भएर चाहिँ आजको दिनमा चाहिँ सबै कुरा चाहिँ सतही लेभलमा नआइसकेको भएर अहिले हामीले सरसर्ती हेर्दाखेरि चाहिँ ब्याङ्कले एसटिआरमा गरेको पछाडि चाहिँ हक सिर्जित हुन्छ। किन भन्दाखेरि न कुनै ऐनमा एसटिआर एक्टमा पनि छैन, न यतापट्टि टेलिकम्युनिकेसन एक्टमा पनि छैन, न जुन हाम्रो 2079 को एसेट म्यानेजिङ जुन रुल छ त्यो त्यसमा त्यहाँ पनि के लेखेको छैन भन्दाखेरि उक्त दफाहरूमा गभर्मेन्टमा हस्तान्तरण हुने कुनै पनि प्रोजेक्टमा सृजित भएको हक चाहिँ एसटिआरबाट चाहिँ यो चाहिँ गाइडेड हुने छैन भनेर लेखायो भए चाहिँ आज सायद उत्तर चाहिँ सहज हुन्थ्यो। यो चाहिँ अहिलेको सबैभन्दा विवादित टपिक नै यही छ। जस्तै ऋण अपचलन भन्ने भयो, यसको लागि हामीले हेर्नुपर्ने भनेको दुई तिनवटा कानुन छ। जस्तै एउटा भनेको बैंकिङ कसुर 2064, एउटा भनेको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, एउटा भनेको नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 भयो। यो तिनवटा ऐन भयो। जस्तै कोही व्यक्तिले ऋण लिएर अपचलन गर्छ भने त्यसलाई बैंकिङ कसुर लाग्यो, त्यसलाई ठगीमा पनि लगाउनु मिल्यो, बैंकिङ कसुर पनि लगाउनु मिल्यो, जसको एक वर्ष हदम्यादवाला त्यहाँनिर त्यो बैंकिङ कसुर लगाउनु मिल्यो। तर ब्याङ्कको कर्मचारीहरूलाई बैंकिङ कसुर लगाउन मिल्छ कि मिल्दैन? जस्तै ब्याङ्कको कर्मचारीहरूलाई त भनेको त जस्तै ठगी, जस्तै सङ्गठित अपराध नलगाइकन, त्यही भएर त नेपाल राष्ट्र ब्याङ्क एक्टले पनि यता बाफियाको सेक्सन 99, 100, 101, 102मा त पनिसमेन्टको त मेकानिजम लिएर आएको छ नि त। अनि यदि ब्याङ्कले गलत गरेको हो भने त राष्ट्र ब्याङ्कमा जुन क्वार्टरली रिपोर्ट बुझाइन्छ नि, राष्ट्र ब्याङ्क त एउटा त सुपरभिजन र इन्सपेक्सनको फङ्सन राख्नेले हरेक ब्याङ्कले आफ्नो क्वार्टरली रिपोर्ट राष्ट्र ब्याङ्कलाई बुझाउँदाखेरि त राष्ट्र ब्याङ्कले त हेरेर यदि त्यहाँनिर केही गल्ती छ भने चाहिँ इन्सपेक्ट गरेर त्यहाँको चाहिँ सञ्चालक समितिलाई चाहिँ जस्तो वार्निङ दिने हो कि उनीहरूको चाहिँ स्यालेरी रोक्ने हो कि भन्ने यावत त यतापट्टि पनिसमेन्ट छ नि त। अनि अहिले चाहिँ चलन के आयो भन्दाखेरि ब्याङ्कको कुनै पनि ऋणीले ऋण अपचलन गर्ने बित्तिकै यतापट्टि सिआइबी एकदम तैनात, एउटा सरकारको प्रहरी जसरी तैनात बसेको छ। अब राष्ट्र ब्याङ्कले पत्र लेखे अनुसार चाहिँ सिआइबीले हेर्न मिल्ने कि नमिल्ने यो क्षेत्राधिकारको कुरा पनि छ। अब अहिले हामीले अदालतबाट अपेक्षा गरेको भनेको अघिको व्याख्यासहित चाहिँ अहिले चाहिँ राष्ट्र ब्याङ्कले हेर्ने आफ्नो दायरामा भएको आफ्नो ब्याङ्क तथा वित्तीय संस्थालाई, जुन इजाजत प्राप्त संस्थालाई कारवाही गर्ने राख्ने अधिकार चाहिँ उसले प्रत्यायोजन गरेर एउटा कसैलाई चाहिँ चिठी लेखेर चाहिँ तिमीहरूलाई सङ्गठित अपराध लगाऊ, तिमीहरूलाई चाहिँ 251 को ठगी लगाऊ भन्न मिल्ने कि नमिल्ने चाहिँ यो कुरा भयो। तर आजको रूपमा चाहिँ हेर्दाखेरि चाहिँ अब ठगीको नि परिभाषामा के छैन भन्दाखेरि यो हाम्रो मुलुकी फौजदारी यो अपराध संहिताको 251मा चाहिँ के छैन भन्दा त्यहाँ पनि लेख्नुपर्ने हो नि त। उपदफा 1मा जेसुकै लेखे तापनि ब्याङ्क तथा वित्तीय संस्थाबाट चाहिँ गरेका कार्यलाई चाहिँ ठगी मानिने छैन अथवा चाहिँ अपराधिक विश्वासघात मानिने छैन भनेर लेखेको भए चाहिँ मिल्दैन थियो। त्यही भएर यो कानुनको पूर्ण रूपमा व्याख्या नभएसँग प्रहरीले ठगीमा चलाएको नि कुनै हदसम्म ठिक छ, तर राष्ट्र ब्याङ्कले चाहिँ एउटा अभिभावकमा चाहिँ के भनेर आउनु पर्थ्यो भन्दाखेरि यो चाहिँ मेरो क्षेत्राधिकारमा भएको कुरा हो, म उसलाई कसलाई कारवाही गर्ने के गर्ने मलाई ऐनले नै दिएको, यो त ऐनले दिएको हो नि त। जस्तै राष्ट्र ब्याङ्क एक्ट 2058 ले दिएको अनुसार चाहिँ म एउटा चाहिँ निकाय हो, कारवाही गर्ने निकाय हो, त्यही भएर चाहिँ देशको अर्थतन्त्र अथवा चाहिँ ब्याङ्किङ वित्तीय प्रणालीमा चाहिँ भएको चाहिँ यो जति पनि कमी कमजोरी चाहिँ म सपार्छु, म मुद्दा लगाउँछु भनेर अगाडि बढेको भए चाहिँ हुन्थ्यो। तर सम्पूर्ण कुरा चाहिँ पुलिसबाट चाहिँ ठगी लगाइरहँदाखेरि चाहिँ भोलि एउटा ब्याङ्कको कर्मचारीले चाहिँ अब ऋण दिन नि डराउने अवस्था आइसक्यो भनौँ न। अब मैले त्यो जुन राष्ट्र ब्याङ्कबाट लेखेको पत्रलाई चाहिँ अलिकति भिन्न रूपमा हेरेँ। जस्तै राष्ट्र ब्याङ्कले के भनिरहेको छ भन्दा एनएमबिएल ब्याङ्कमा चाहिँ केही पनि समस्या छैन भनिरहँदाखेरि त्यो त भोलि कसैको लागि प्रमाण हुन्छ नि त। जस्तो मेरो अभिभावकले ब्याङ्कमा केही प्रब्लम छैन भनेपछि पुलिसले गरेको अनुसन्धानमा चाहिँ कसरी प्रब्लम देख्यो त भन्ने भोलि एउटा निकायले त्यसलाई प्रमाणको रूपमा लिनै हाल्छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि सरकारकै एउटा अङ्गले चाहिँ उनीहरूले गल्ती गर्यो भनेर सबै सञ्चालक समिति लगायत सिइओदेखि लिएर सबैलाई गिरफ्तार गर्न खोजिरहेछ, मुद्दा चलाउन खोजिरहेछ। राष्ट्र ब्याङ्कले अर्कोतिर के भनिरहेको छ भन्दा केही पनि समस्या छैन भनिरहेको छ। किन भन्नुहुन्छ भने मैले चाहिँ अलिकति बुझ्दाखेरि चाहिँ किन राष्ट्र ब्याङ्कले यो गर्नु आवश्यक थियो त भन्दाखेरि भोलि यही बाफिया अन्तर्गतको त यतापट्टि चाहिँ जस्तै केही चाहिँ बिगारेको छ भने चाहिँ सञ्चालक समितिलाई हटाएर नयाँ सञ्चालक समिति ल्याउने पनि त अधिकार त राष्ट्र ब्याङ्कले राख्छ। जस्तै एउटा कुनै ब्याङ्कको सञ्चालक समितिले गरेको गलत छ भने होल सञ्चालक समितिलाई नै हटाएर नयाँ सञ्चालक समिति ल्याउने अधिकार पनि राष्ट्र ब्याङ्कले राख्छ। अब यहाँनिर के भन्दा एउटा मात्र सञ्चालक समितिको गल्ती थियो भने राष्ट्र ब्याङ्कले यहाँ गल्ती भएको र चाहिँ त्यो सञ्चालक समितिलाई तुरुन्त हटाएर नयाँ ल्याऊ अथवा सञ्चालक समिति अर्को राख भन्न सक्थ्यो। यहाँ त हजुरको अब आरएमबिएमदेखि लिएर तान्नेर चाहिँ सिइओ सिबिओदेखि लिएर बोर्ड अफ डिरेक्टरको सबै परेको अवस्थामा यदि राष्ट्र ब्याङ्कले गल्ती छ एनएमबिएलको भन्ने बित्तिकै त भोलि एउटा के हुन्छ भने स्नोबल इफेक्टवाला, एउटा ब्याङ्क चाहिँ डुब्न लाग्यो भन्ने बित्तिकै त हामी त सबैजना गएर फेरि पैसा निकाल्न थाल्छौँ। मलाई चाहिँ के लाग्छ भने मान्छेको चाहिँ एउटा जनताको साइकी चाहिँ एउटा चाहिँ ब्याङ्क अहिलेसम्म नि सुरक्षित छ, तपाईँहरू आत्तिनु पर्दैन भन्नको एउटा प्रिभेन्टिभ मेजरको लिनको लागि चाहिँ राष्ट्र ब्याङ्कले जनतालाई आश्वासन दिन चाहिँ के गर्यो भन्दा ब्याङ्क ठिक छ, केही पनि कमी कमजोरी भएको छैन भनेर अभिभावकले भनिरहेछ। राष्ट्रको अर्को निकायले चाहिँ आजसम्मको सबैभन्दा ठुलो वित्तीय चाहिँ यहाँनिर अपराध भएको छ भनेर बोलिरहँदाखेरि भोलि त प्रमाणस्वरूप त मैले के नि ल्याउन सक्छु भन्दाखेरि जुन यो हिजो 29 गतिको पत्र छ नि राष्ट्र ब्याङ्कको, त्यो त पत्र त मैले लान सक्छु नि त। राष्ट्र ब्याङ्कले भनिरहेको छ एनएमबिएलमा केही पनि समस्या छैन भनेपछि अर्को निकायले चाहिँ प्रब्लम छ भनेर चाहिँ किन आउने त भन्नेवाला हो। त्यही भएर राष्ट्र ब्याङ्कले चाहिँ एउटा प्रिभेन्टिभ मेजर चाहिँ युज गरेको किन भन्दा यसमा चाहिँ एक्सनमा जाँदाखेरि चाहिँ यतापट्टि एनएमबी यो ब्याङ्कको चाहिँ सबै कार्य समिति नै फेर्नुपर्ने हुँदाखेरि चाहिँ त्यो प्रिभेन्टलाई रोक्नको लागि चाहिँ यतापट्टि आएको हो। तर अब चाहिँ कुरा के छ भन्दाखेरि अहिलेसम्म त मुद्दा दर्ता अभियोग दर्ता भयो, आजको दिनमा अभियोग पत्र दर्ता भइसक्यो। अभियोग पत्र दर्ता भइसके पछाडि एउटा मुद्दा चलिरहँदाखेरि त्यो त्यो सञ्चालक समिति सबैले राजीनामा दिनुपर्ने कि स्वत निलम्बित हुने कुरा चाहिँ अब चाहिँ हेर्न चाहिँ अब त्यो चाहिँ हामी चाहिँ त्यसको प्रतीक्षामा छौँ।
व्यवस्था चाहिँ के हो?
व्यवस्था चाहिँ यस्तो, जस्तै अब मुद्दा चल्दैमा जस्तै एउटा कालो सूचीमा पर्यो भने डिरेक्टर बस्न नपाउने भन्ने नियमहरू त छँदैछ, तर मुद्दै चलेको आधारमा चाहिँ जस्तै कसैले अभियोग, अहिले त अभियोग लगाएको हो नि त, अभियोग लगाएकै आधारमा चाहिँ यतापट्टि चाहिँ स्वतः निलम्बित हुनुपर्ने भन्ने चाहिँ प्रावधानहरू चाहिँ छैन। अहिले त अभियोग नै लगाएको हो त। जस्तै एउटा चाहिँ नैतिक पतन हुनेमा को कसुर गरेको छ, भोलि पुष्टि भयो भने कुनै पनि संस्थाको चाहिँ सञ्चालक बस्न पाएन, त्यो आफ्नो कुरा छ। अब आजको दिनमा भनेको यदि राष्ट्र ब्याङ्कले पुलिसलाई सपोर्ट गरेर यहाँनिर ठगी भएको छ, ब्याङ्किङ कसुर हो भने राष्ट्र ब्याङ्कले एक्सन लिन सक्छ। प्रथम दृष्टिमै देख्दाखेरि चाहिँ अब त्यहाँको सञ्चालक समितिले केही हिनामिना गरेको जस्तो छ, त्यो सञ्चालक समिति चाहिँ अब चेन्ज गरेर अब अथवा चाहिँ हामी ओभरटेक गर्छौँ भन्न त सक्छ। तर मलाई लाग्छ राष्ट्र ब्याङ्कले चाहिँ ओभरटेक चाहिँ गर्दैन र कसैलाई अभियोग लगाउने बित्तिकै चाहिँ यतापट्टि सञ्चालक समितिबाट राजीनामा दिनुपर्छ भन्ने पनि छैन। भोलि दोषी ठहर गरेको ठाउँ खण्डमा त स्वतः निलम्बित भइ नै हाल्छ। यदि आफ्नो चाहिँ हजुरले चाइल्ड इन्स्टिट्युसन जस्तो आफ्नो लाइसेन्स इन्स्टिट्युसनलाई जोगाउने हो भने ब्याङ्कले पनि त राष्ट्र ब्याङ्क एउटा अभिभावकले नि के स्ट्यान्ड लिनु पर्थ्यो भन्दाखेरि चाहिँ जस्तै उसले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम लिलाम गरेको ठिक हो, यहाँनिर कहाँनिर चाहिँ हिनामिना भयो, जस्तै कि त भ्यालुएसनमा मूल्याङ्कनमा हिनामिना भयो कि, जस्तै एउटा चाहिँ राष्ट्रिय दैनिकमा पब्लिस नगरिकन गर्यो कि, अरूलाई थाहा पत्तो नदिकन गर्यो कि भनेर त्यसमा चाहिँ प्रश्न उठ्न सक्छ, अहिले पनि सक्छ र उठ्छ पनि होला सायद। तर हिजो राष्ट्र ब्याङ्ककै सहमतिमा चाहिँ धितो लिलाम गरिसके पछाडि त आज मेरो अभिभावक संस्थाले त बोलिदिनु पर्ने के थियो भन्दाखेरि चाहिँ ब्याङ्कले धितो लिलाम गरेको ठिक छ भनेर बोल्नुपर्ने हो नि त। यहाँ त कस्तो भयो भन्दा हिजो मैले नै स्वीकृति दिएर अनि आज म नै मौन बसिरहेको छु। मौन चाहिँ को बसिरहेको छ भने एउटा घरको अभिभावक बुवा नै मौन बसिरहेको छ, जबकि बुवाकै निर्देशनमा चाहिँ मैले सम्पूर्ण लिलाम गर्ने कार्य गरे पछाडि आज मलाई चाहिँ बुवाले बचाउनुहुन्छ भनेर भनिरहँदा बुवा नै मौन बसेको अवस्थामा चाहिँ यो यसलाई चाहिँ रहस्यमयको रूपमा लिएको छ। अब हिजो लिलाम गर्दाखेरि सरकारले थाहा पाएन भन्छ होइन। अब यहाँनिर चाहिँ आउनै पर्ने प्रश्न भनेको कानुनले एउटा राष्ट्रिय दैनिकमा छापिसके पछाडि एउटा नागरिकले, सबै नागरिकले, एउटा चाहिँ आम नागरिकले चाहिँ थाहा पाउनु पर्ने भन्ने एउटा छ। जस्तै ignorance of law is not excuse भन्दाखेरि त सबैको घरमा त कि ऐन पुऱ्याउनु पर्यो, तर एउटा कानुनको चाहिँ अनभिज्ञता चाहिँ ऊ नहुने रे होइन, ignorance of law is not excuse भनेर त हिजो स्मार्ट टेलिकम, हिजो ब्याङ्कले पनि त लिलाम गर्ने प्रक्रिया त पत्रिकामै दुईचोटि छापेको हो नि त। अनि त्यो बेलाको चाहिँ अन्तरिम सरकारले चाहिँ किन त्यो बेलामा चाहिँ विरोध केही पनि किन गरेन, त्यो एउटा अहिले पनि उठ्नुपर्ने प्रश्न हो। तर फेरि हजुरले सोधेको प्रश्नमा चाहिँ केन्द्रित हुँदाखेरि चाहिँ राष्ट्र ब्याङ्कले त्यो पत्र निकाल्नु भनेको कतै आफ्नै ब्याङ्कहरूलाई आफ्नै संस्थालाई गिज्याएको हो कि जस्तो चाहिँ लागेको छ यो हकमा चाहिँ। त्यही भएर अलिकति बोल्ड स्टेटमेन्ट आउनुपर्ने थियो। त्यसो सरकारलाई चाहिँ लिलाम गरेको ठिक छ भनेर चाहिँ एउटा टेबलमा चाहिँ बोलाएर जस्तो अस्ति अर्थमन्त्रीले चाहिँ सबै सिइओलाई बोलाएको जस्तै एउटा एनआरबीले नै त्यसरी चाहिँ इनिसिएटिभ लिनुपर्ने थियो। तर त्यो पत्र चाहिँ कस्तो हो भन्दाखेरि बाघ हो त्यो पत्र चाहिँ, तर कागजको बाघ भयो कि त्यसले केही पनि नटोक्ने, त्यो बाघै दाँत नभएको बाघ अथवा चाहिँ कागजको बाघ खालको पत्र भयो कि त्यो चाहिँ।
राष्ट्र ब्याङ्क त स्वायत्त सङ्गठन हो नि, त्यो स्वायत्तता चाहिँ नि राष्ट्र ब्याङ्कलाई नपचेको हो या त्यो स्वायत्तता राष्ट्र ब्याङ्कले नबुझेको हो त?
राष्ट्र ब्याङ्क अब सरकारकै भयो होइन, जस्तै स्वतन्त्र संस्था एउटा इन्डिपेन्डेन्ट इन्टिटी भन्दा नि गभर्मेन्टकै इन्टिटी भयो, एउटा ऐनबाट आएको। त्यही भएर मलाई चाहिँ एउटा अधिवक्ता भन्दा नि एउटा आम नागरिकको हिसाबले चाहिँ जस्तो गभर्मेन्टको भिजन छ त्यसलाई नै इन्भिजन गरिदिन चाहिँ नेपाल राष्ट्र ब्याङ्क भयो। जस्तै यतापट्टि अब मोनिटरी पोलिसीदेखि लिएर जति पनि पोलिसी त्यही अनुसारको ल्याउने भयो उसले। त्यही भएर अहिलेको हकमा चाहिँ राष्ट्र ब्याङ्क नै सरकारको अङ्ग त हो, तर कम्प्लिटली अङ्ग भयो। एउटा आफ्नो इन्स्टिट्युसनलाई चाहिँ जोगाउन चाहिँ त्यस्तो खालको केही पनि खेल खेलेको छैन। नत्र अहिलेसम्म राष्ट्र ब्याङ्कले त पुलिस प्रमुखसँगदेखि लिएर सिआइबीको प्रमुखसँगदेखि लिएर गभर्मेन्टको अर्थमन्त्री लगायत सबैलाई चाहिँ यो त मेरो इन्स्टिट्युसन, अघि मैले भनेको जस्तो त मेरो इन्स्टिट्युसन हो, कहाँनिर चाहिँ यहाँ चाहिँ ट्रान्सपेरेन्ट भएन, के कुरामा चाहिँ गल्ती भयो भनेर उसले चाहिँ लबी गर्नुपर्ने हो, उसले एडभोकेट गर्नुपर्ने हो नि त यहाँनिर त। यहाँ त उसले त अब तिमीहरू अघि हजुरले भनेको छ तिमीहरू जेसुकै गरे नि गर, यहाँनिर चाहिँ राष्ट्र ब्याङ्क चाहिँ बदनाम हुनु भएन, ब्याङ्क भने त 19वटा कमर्सियलको सट्टा भोलि 18 होला अथवा चाहिँ 20 होला 30 होला, एन्टिटीको मात्र सरोकार छैन हामीलाई, राष्ट्र ब्याङ्क चाहिँ बदनाम हुनु भएन भन्ने खालको चाहिँ देखिरहेको छ।